प्रधानमन्त्री सुशीला कार्कीले चुनावमा पैसाको खेल हुन नदिन पनि समुदाय स्तरबाटै सबै चनाखो हुनुपर्ने बताउनु भएको छ। शुक्रबार बालुवाटारमा नेपाल तामाङ घेदुङको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री कार्कीले विगतमा पैसाको खेल भयो भन्ने गुनासो आएको भन्दै भ्रष्टाचार अन्त्यका लागि आगामी चुनावमा पैसाको खेल हुनबाट रोक्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले अहिलेको अवस्थाको लोकतान्त्रिक निकासका लागि निर्वाचन एकमात्र विकल्प भएकाले समाजका सबै तह र तब्काबाट सहयोगको अपेक्षा गरेको बताउनुभयो। अब इमान्दार नेतृत्व आउनुपर्ने र युवाको भावना अनुसार शासन चल्नुपर्ने उहाँको भनाइ छ। भेटका क्रममा घेदुङले आउँदो माघ 5 गते हुने सोनाम लोसारका अवसरमा काठमाडौँमा तामाङ सांस्कृतिक महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्न लागेको जानकारी गराउँदै उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी भइदिन प्रधानमन्त्री कार्कीलाई अनुरोध गरेको थियो। साथै घेदुङको पदाधिकारीहरूले तामाङ समुदायको जनसंख्या 30 लाख भन्दा बढी भए पनि जनगणनामा भएको त्रुटिका कारण 17 लाख हाराहारी मात्र देखिएकोमा प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए।